राजधानीको भृकुटीमण्डपमा शुक्रबारबाट सुरु सूचना प्रविधि मेला क्यान इन्फोटेकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले धामीले भूत भगाउन प्रयोग गरेको खरानीको धुलो उडे जस्तै नाकाबन्दी अन्त्य हुने बताउनुभयो। नाकाबन्दीले दुई मुलुकबीचको सम्बन्धमा गतिरोध आउनुका साथै जनताले अनावश्यक कष्ट भोग्नु परेको उहाँको भनाइ छ।
गाउँघरतिर धामी बस्दाखेरि धामीले खरानी गुरेको भूत प्रेतलाई त्यसभन्दा खरानी गुरेको भन्दा उतै राख्ने, आकाश बाँधौँ, पताल बाँधौँ, चार किल्ला बाँधौँ भने जस्तै यो ब्लकेड पनि त्यस्तै छ। आकाश बाँधौँ, पाताल बाँधौँ, चार किल्ला बाँधौँ, खरानीको रेखैका भरमा यो चल्यो। अब त्यो खुल्छ, अब त्यो खुल्ने अवस्थामा पुगिसक्यो।
सरकार विकासका मुद्दालाई तीव्र रूपमा अगाडि बढाउन व्यवहारिक ढंगबाट अगाडि बढेको जानकारी दिँदै अब कुनै पनि बहानामा समृद्धिको यात्रा नरोकिने दावी पनि प्रधानमन्त्री ओलीले गर्नुभयो।
अहिले यो सरकार ढिला सुस्तीवाला सरकार होइन, यसको प्रतिबद्धता विकाससँग हो। विकासका निम्ति आधुनिक विज्ञान प्रविधि सञ्चार यसलाई भरपुर उपयोग गरेर जानुपर्छ भन्ने ठान्छ, यसलाई प्राथमिकतामा राख्छ।
अनावश्यक आन्दोलनले मुलुकलाई कमजोर बनाउने भन्दै प्रधानमन्त्री ओलीले यसबाट कसैको पनि हित नहुने धारणा राख्नुभयो। प्रतिपक्षले पनि सरकारका राम्रा काममा साथ दिए मुलुक र जनताले वाहवाही गर्ने उहाँको भनाइ थियो।